हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो। सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कैतिर मोडिएको छ। बहस दशकौँदेखि मधेसीलाई हेर्ने कालो नजरमाथि हुनुपर्ने थियो, कर्णालीलाई र सुदूरपश्चिमलाई हेर्ने उपेक्षाको दृष्टिमाथि हुनुपर्ने थियो। बहस दलित, मधेसी, आदिवासी, जनजाति र सीमाङ्कृत समुदायलाई दोस्रो दर्जाको नागरिक सरह जुन व्यवहार गरिन्छ त्यसको माथि हुनुपर्ने थियो। तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँघुरो थिएन। हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ। धन्यवाद, नमस्कार।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 33 मा रोजगारीको व्यवस्था गरेको छ। तथापि देशमा नै पर्याप्त रोजगारी उपलब्ध हुन नसकेकाले लाखौं युवाहरू कामको खोजीमा विदेशिन बाध्य छन्। सबै देशमा कामदार पठाउन श्रम स्वीकृति खुला नगरिएकाले अवैध बाटो हुँदै इराक लगायत विभिन्न देशहरूमा घरेलु श्रमिकको रूपमा हजारौं नेपाली कार्यरत रहेका छन्। कुनै कारणवश मृत्यु भएको खण्डमा शव झिकाउन पैसा समेत नहुने तथा झन्झटिलो प्रशासनिक प्रक्रियाको कारण शवलाई नेपालमा नै आफ्नो रीतिरिवाज अनुसार दाह संस्कार गर्न नपाएको परिवारको गुनासो छ। वैदेशिक रोजगार कल्याणकारी कोषले श्रम स्वीकृति लिएर गएका श्रमिकको मात्र क्षतिपूर्ति र शव ल्याउन आवश्यक सहयोग गर्ने, तर स्वीकृति नलिएको हकमा मृत्यु भएका शव अलपत्र पर्ने गरेको छ। तसर्थ वैदेशिक रोजगारीमा गएका नेपालीको उद्धारका लागि आवश्यक संयन्त्रसँगै बजेटको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सरकारले सबैको कुरा सुन्नुपर्छ, तर जसले आफ्नो कुरा आफै राख्न सक्नुहुन्न उहाँहरूको कुरा अझै धेरै सुन्नुपर्छ, अझै धेरै महसुस गर्नुपर्छ। सर्वप्रथम यो संसद सुरु भएदेखिबाट सभामुख महोदयको आडैमा साङ्केतिक भाषा दोभाषीको व्यवस्था गरिएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 51,000 भन्दा बढी सुन्न नसक्ने, 51,000 भन्दा बढी सुन्नमा कठिनाई हुनुभएका र 41,000 भन्दा बढी बोलीमा अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ। हामी सहजै बोल्छौँ, आफ्नो कुराहरू सहजै राख्छौँ, तर उहाँहरूका लागि साङ्केतिक भाषा नै उहाँहरूको आवाज हो, उहाँहरूको अभिव्यक्ति हो। आवश्यक शब्द र सङ्केतको अभावमा उहाँहरूले शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक सेवामा समेत कठिनाई पाइराख्नु भएको छ। त्यसैले सरकार र सम्बन्धित मन्त्रालयसँग मेरो आग्रह छ, साङ्केतिक भाषाको शब्दकोश विस्तार गरौँ, दक्ष दोभाषीको पहुँच र अपाङ्गता भएका नागरिकहरूले पनि राज्यसँग समान रूपमा संवाद गर्ने वातावरण।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, 2052 पछिका सरकारले विभिन्न मितिमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा करिब 27,500 जतिको ठुलो सङ्ख्यामा कमैयाहरूलाई केही जग्गाहरू उपलब्ध गराउँदै जमिनदारको कब्जाबाट त मुक्त गर्यो, तर आज 20औं वर्ष पुग्दा पनि उनीहरूलाई संविधानको धारा 25(1) ले दिएको निजी सम्पत्ति आफू खुसी लेनदेन, बिक्री, बैङ्कमा धरौटी, व्यवसाय सञ्चालन गर्न पाउने अधिकार दिएको छैन। बदलिदो परिस्थितिमा कतिपय परिवारहरू बसाइसराई गरेर आफू अनुकूल ठाउँहरूमा जान चाहन्छन्। उनीहरूले त्यो जमिन बिक्री गर्न नपाउँदा सरकारले आफूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको महसुस भइरहेको छ। बिक्री गरेर फेरि सुकुम्बासी बन्छन् कि भन्ने सरकारको आशय केही हदसम्म ठिकै होला, तर कति दिनसम्म आफ्नै नागरिकमाथि यसरी विभेद र अविश्वास गर्न मिल्छ? तसर्थ सरकारले यथाशीघ्र ती मुक्त कमैयाहरूलाई अरू नागरिकहरूलाई सरह आफ्नो सम्पत्ति आफू खुसी बेचबिखन उपभोग गर्ने अधिकार प्रदान गर्नको लागि।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, शब्दभन्दा दृश्यको प्रभाव गहन र शक्तिशाली हुन्छ। संसदीय अभ्यासमा आकस्मिक, विशेष र शून्य समयलाई थप प्रभावकारी बनाउन प्रमाण, तथ्य र घटनालाई युग सापेक्ष प्रविधि मैत्री बनाउन जरुरी छ। सभामुखज्यू मार्फत माग गर्दछु, शून्य समयमा एक एक मिनटको श्रव्य दृश्य सामग्री र व्याख्यासहित आउन चाहने सांसदका लागि 2 मिनटको श्रव्य दृश्य समयको व्यवस्था गरियोस्। आशा छ छिट्टै बाँदरको ज्यादती, बाढी पहिरोको क्षति, उजाड बस्ती, रोजगार, राजमार्गमा दुर्घटना, खानेपानीको हाहाकार, बाँझा खेतबारी, ग्यासको सिलिन्डर, मल, एयरपोर्टमा युवाको लाइन, मालपोत, नापी, जिल्ला कार्यालयहरूका दुःख, गुणस्तरहीन विकास, झ्याप्प बिजुली गएका अँध्यारा बस्तीहरू, नाङ्गो तार, जीर्ण पोलको दृश्यसँगै जनताको पीडा, समस्या, गुनासा जनताकै आवाजमा समेत सार्वभौम सदन र घरको।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावी अभियानको क्रममा भन्नुभएको थियो 3 वर्षभित्र हामी सुकुम्बासीहरूलाई धनी पूर्जा दिन्छौँ भनेर। तर संविधानको मर्म र भावना अनुसार स्थानीय सरकारले सबै किसिमका लगत तथ्याङ्क सङ्कलन गर्छ, लगत सङ्कलन गर्छ। म भन्न चाहन्छु सुकुम्बासीको हकमा मोरङ क्षेत्र नम्बर 4लाई म प्रतिनिधित्व गर्छु। मोरङ क्षेत्र नम्बर 4 भित्रै पर्ने विराटनगर महानगरपालिका, कटहरे गाउँपालिका, ग्रामथान गाउँपालिका र बेलबारी नगरपालिकाले चाहिँ तथ्याङ्क सङ्कलनमा गम्भीरता देखाएको छैन। म भन्न चाहन्छु स्थानीय सरकारहरूलाई 37 वर्षदेखि अड्किएको हलो अब तपाईँहरूले चाहिँ खोल्नुपर्छ। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको नाममा, घन्टीको नाममा तपाईँहरूले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुरालाई चाहिँ तपाईँले हलो अड्काएर गोरु चुट्ने काम चाहिँ नगर्नुहोस् म भन्न चाहन्छु। र देशभरिका तमाम सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई भन्न चाहन्छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, यसले डोजर ल्याउँदैन, सुकुम्बासीहरूलाई धनी पूर्जा र लाल पूर्जा ल्याउँछ।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय।